छ त, दुई दुईजना मान्छे मरेको छ, सानचुने कुरा छैन नि यो संसार छोड्नु भनेको कुरा। ताकि हाम्रै परिवार पनि त्यस्तो भइदिएको भए हामी कहिले बिर्सिन नसक्ने एउटा घटना हो नि त। त्यसैले त्यो घटनालाई म चाहेर पनि कुनै समय पनि बिर्सिन सक्दिनँ। जाँगर उमङ्ग बोकेर गएको होइन, एउटा चुरुस्त फुरुस्त भएर म काम गर्छु यो गर्छु भनेर जब त्यो ठाउँमा पुगेपछि जब मेरो मन आस्था सबै मर्न थाल्दछ, मेरो त यहाँ एक्सिडेन्ट भएको हो नि भन्ने मलाई त्यो झल्को आउँछ र त्यहाँबाट मलाई त्यता जानै मन लागेन। मैले हजारौँ भक्तजन आए तर म हजारौँ भक्तजनलाई मैले समय दिन जान पनि सकिनँ। गाडीमा ठोकिएर तिम्रो चाहिँ मोक्ष पाउनु छ भनेर त्यो भएको हो। त्यो घटनालाई ठुलो लिन पर्ने त थिएन, तर ज्यान गएको कारणले गर्दाखेरि चाहिँ आज मलाई मैले गरेको कर्म, मैले गरेको काम प्रति कहिलेकाहीँ ह्या बेकार गरेको छु जस्तो बेकार चाहिँ लाग्छ, तैपनि अझै हारेको छैन। मेरो इष्टमित्रहरू गएर त्यहाँ बोलेको देखेँ, कठैबाट मैले कमाएको देखेर, म राम्रो भएको देखेर डा लागेछ होइन।
आरिसेका आरिसेका
हिजो पैसा माग्न आउनु भएको थियो कि मैले दिएन क्या उहाँहरूलाई, काम गरेर खानु भन्छु क्या म चाहिँ।
हो।
मेरो आफन्त जतिलाई काम गरेर खाऊ, मैले गरेको काममा आँखा नलाऊ भन्छु। म जहाँ बस्छु, म जे गर्छु, म आफ्नो हिसाबले गर्छु। म कुनै नेताको हातले चलेको छैन, कुनै मन्त्रीको हातले चलेको छैन। म आफ्नो सनातन हिन्दू वैदिक सनातन धर्मको पहिचान र अस्तित्व र कसैलाई मेटाउन दिन्न र सकाउन दिन्न। भुजेललाई सकेको प्रकाश भुजेललाई यदि कुनै माता झाँक्रीले सकायो भने त्यसको भोलिपल्टबाट काउन्टडाउन सुरु सबैजनाको हुनेछ क्या। हामी त प्राकृतिकको पुजारी हौँ, हामी गर्छौँ प्राकृतिकको पुजारी। के छैन हामीसँग? यहाँनिर छ कि छैन? प्यान नम्बर छ कि छैन? दर्ता नम्बर छ कि छैन? रजिस्टर कार्यालयमा छ कि छैन? नेपाल सरकारमा दर्ता छ कि छैन? नेपाल तान्त्रिक झाँक्री सङ्घ यहाँ नागरिकता नम्बर छ कि छैन? मोबाइल नम्बर छ कि छैन? सोधेर मात्र तपाईँ काम गर्नुहोस्। गर्दिनँ म के गरौँ त भने, अनि यसो सम्झी यो घरबेटी साउले त्यो जग्गै लिइदिनु न तपाईँ भन्न थाल्नुभयो।
सक्नु भएन लिनलाई।
यो जग्गा मेरै हो त नि। अनि राजाहरूको पालमा, महाराजाहरूको पालमा चाहिँ घोडामा बसेर उहाँहरूले चाहिँ यो तरबारले चाहिँ यो भनौँ न राज्य एकीकरण के के भन्छन् नि, अब नक्कली छ त्यो हजुर धारसार के यो सिंह हो होइन, यो चाहिँ भगवान शिवको चाहिँ कम्मरमा यतापट्टि ठक्क भिरेको हुन्छन् होइन, यसरी बजाउने।
ए अहिले ए पृथ्वीनारायण शाहले जस्तो छ नि त गुरु। होइन यस्तो खियाला त धारसार केही छैन। यो शिव भगवान के हो त? यो मान्छे काठको हो,
ए भगवान, म सिंह भन्दैछु काठ भन्नुहुन्छ उहाँ।
छोरो मान्छेको लिङ्गको भाग जस्तो लाग्छ।
यो तपाईँले जे देख्नुभयो त्यो राम्रै देख्नुभएछ। यो चाहिँ भन्छौँ नि, यो चाहिँ के भन्छ भने यो शालिग्राम भन्छ होइन। यो चाहिँ भगवान अब परात्मा त कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन, तर त्यसकै स्वरूप भनौँ न होइन, सेम एउटा हाम्रो
तर ढुङ्गा त गोलो हुन्छ नि त, यसमा त त्यस्तै कटाप गरे काटेको छ
फल कटअप पनि त्यस्तै सेम छ नि। यो हामीले बनाएको होइनौँ नि, यो प्राकृतिकले बनाएको। यो चाहिँ यसमा दैविक शक्ति केही छ भनेर यो छोरी मान्छेले समाउन नि हुन्न शालिग्राम भनेको है।
हो र? किन
त्यो बाउबाजीको अब सह हटाउँछ क्या तपाईँहरू भनेको रुद्रखण्डी हुँदैन हजुरहरूको होइन, जे पनि बोल छोरी मान्छेको भर हुँदैन क्या अलिकति।
हो? होइन समात्यो भने के हुन्छ? नमस्ते गुरु, सन्चै
नमस्ते, बाँचेको छु
बाँच्नुभयो है?
तपाईँहरूको आशीर्वाद।
ओके, हामीले धेरै लामो समय भयो तपाईँको अन्तर्वार्ता हुन त अरूको तपाईँको व्यक्तिगत मिडियाले त लिइरहेछ होइन, तर छ त तपाईँको
व्यक्तिगत मिडिया पनि व्यक्तिगत हुन्छ र छैन?
छ त, प्रत्येक मन्त्री प्रत्येक सांसदका होइन आफ्नो गोजीका पत्रकार छन्, छैनन् त?
ए होइन, कस्तो आरोप पनि तपाईँले त कडाइ लाउनु भयो त मलाई त।
अनि लगभग एक वर्ष भयो नि त हामीले तपाईँको अन्तर्वार्ता लिन नपाएको, यसरी दर्शन भेट्न भएको त लामो भयो नि त होइन?
हजुर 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 भाइ, यो ओके टोकेमा बेसी नगरौँ त, यहाँ हामी इन्टरभ्यूमा छु। भन्नु न।
ओके, एकदम बिजी हाम्रो गुरु। बिचमा यहाँको घटना घट्यो होइन, त्यो घटनालाई चाहिँ मैले थोरै पहिला खोतल्न चाहेँ।
हजुर, किन त्यो बित्या कुरालाई तपाईँ किन खोताल्नुहुन्छ त?
त्यो घटनालाई होइन सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ भनेर त्यो घटना डर लाग्छ?
आङ जिरिङ्ग हुन्छ, डर लाग्छ त। दुई दुईजना मान्छे मरेको छ, सानचुने कुरा छैन नि यो संसार छोड्नु भनेको कुरा। ताकि हाम्रै परिवार पनि त्यस्तो भइदिएको भए हामी कहिले बिर्सिन नसक्ने एउटा घटना हो नि त। त्यसैले त्यो घटनालाई म चाहेर पनि कुनै समय पनि बिर्सिन सक्दिनँ।
सम्झिराख्नुहुन्छ प्रत्येक पल?
प्रत्येक पल म अहिले यहाँ सर्नु, हजुर, म प्रत्येक पल जब मलाई सम्झना के आउँछ भने म साँखुमा बस्ने गर्दथेँ।
गाडी चलाउँदा त तपाईँले सम्झिराख्नुहुन्छ होला।
साँखुबाट अहिले म फेरि यहाँ शङ्खारापुर नगरपालिका सर्नु कारण भनेको चाहिँ म दिन प्रतिदिन म काम कार्य गर्नको लागि गाडी लिएर जब म स्टार्ट गरेर घरबाट ड्राइभरसँग जान्छु, मलाई जुन त्यो घटनाको स्थान ठाउँमा पुगिसकेपछि म मेरो एकदम जोस जाँगर उमङ्ग बोकेर गएको होइन, एउटा चुरुस्त फुरुस्त भएर म काम गर्छु यो गर्छु भनेर जब त्यो ठाउँमा पुगेपछि जब मेरो मन आस्था सबै मर्न थाल्दछ, मेरो त यहाँ एक्सिडेन्ट भएको हो नि भन्ने मलाई त्यो झल्को आउँछ र त्यहाँबाट मलाई त्यता जानै मन लागेन।
ए
मैले हजारौँ भक्तजन आए तर म हजारौँ भक्तजनलाई मैले समय दिन जान पनि सकिनँ। अब मेरो घर पनि यहीँ नजिकै, अहिले यहाँ मेरो गोकर्णेश्वरमा म जन्मिएको ठाउँ, मैले कर्म गरेको ठाउँ, मैले हिजो यहीँबाट नाम कमाएको यो गोकर्णेश्वर नगरपालिकाबाटै नाम कमाएको, विश्वले मलाई चिनेको ठाउँ, राम्रो नराम्रो जे भनेर चिने पनि यही ठाउँबाट मैले यो गरेको ठाउँ हो। र त्यतिखेर मेरो सर्नु कारण त्यतिखेर हाम्रो यहाँनिर बाटोमा गाडीहरू धेरै भए, इआई साहब यहाँ बस्नुहुँदो रहेछ ग्रिन हिस्ट्रीमा, उहाँलाई डिस्टर्ब भएको कारणले गर्दाखेरि म त्यतिखेर कम्प्लेन बेसी आयो। अनि म अलि मैले सेफ ल्यान्डिङ खोज्नुपर्छ ठाउँ भनेर म दुई ठाउँमा सरेँ। अर्को ठाउँमा पनि त्यस्तै त्यस्तै भएपछि हाम्रो यो नगरपालिकामा गयौँ हामी, यो के भन्छ तपाईँको शङ्खरापुर नगरपालिकामा एकदमै त्यहाँको मेयर साहबलाई यहाँबाट मैले नमस्कार गरेँ, वडा अध्यक्षज्यूहरूलाई नमस्कार गरेँ, त्यहाँका आमा बुबाहरू सबैलाई यहाँबाट मैले नमस्कार गरेँ। कुनै दिन पनि किन आयो कसरी आयो कुनै शब्द पनि सोध्नु भएन। हामीले जुन फाइल लग्यो त्यसमा साइन गरिदिनु भयो। मेयर साहबलाई रमेश सर हुनुहुँदो रहेछ त्यहाँको मेयर साहब, त्यहाँका स्थानीय हुनुहुन्छ, तपाईँलाई पनि नमस्कार। अनि त्यहाँपछि वडा अध्यक्षज्यू राधाकृष्ण श्रेष्ठज्यू, तपाईँलाई पनि विशेष धन्यवाद। त्यस वडाका त्यहाँ गाउँ टोल छिमेक परिवारहरूलाई सबैलाई यहाँ आएर मैले सम्झिन चाहेँ।
जस्तै अन्य धामी झाँक्री ज्योतिषहरूले जस्तै आफ्नो पनि त भविष्य हेरेका हुन्छ नि, तपाईँलाई त्यो घटनाको चाहिँ पूर्व जानकारी थिएन र
पूर्व जानकारी थियो मैले सामाजिक सञ्जालहरूमा केही दिन अगाडिबाट मलाई जब शङ्का लाग्न थालेको थियो त्यो बेला मेरो पनि काल निश्चित थियो।
भन्नुभएको थियो?
मेरो काल चाहिँ उहाँहरूले भनौँ न उहाँहरूपट्टि ठोक्किन गयो होला या चाहे म बाँचेँ, त्यो मेरो दशा एउटा दशा कटेको जस्तो मलाई महसुस भएको छ।
तपाईँको काल कटियो।
अझै जन्मेर अझै केही गर्नु छ भनेर मेरो छैटौँ दिनमा लेखिएको भाग हो त्यो। हिजो छैटौँ दिनमा फलानाको हातबाट फलानाको गाडीमा ठोकिएर तिम्रो चाहिँ मोक्ष पाउनु छ भनेर त्यो भएको हो। त्यो घटनालाई ठुलो लिन पर्ने त थिएन, तर ज्यान गएको कारणले गर्दाखेरि चाहिँ आज मलाई मैले गरेको कर्म, मैले गरेको काम प्रति कहिलेकाहीँ ह्या बेकार गरेको छु जस्तो बेकार चाहिँ लाग्छ, तैपनि अझै हारेको छैन।
तर टिका टिप्पणीहरू त आयो नि त, तपाईँलाई कमेन्ट गर्ने पनि आयो, तपाईँलाई छेरुवा भागेर गयो भन्ने पनि देखियो होइन?
हजुर
जस्तै कसैले चाहिँ हुन्छ नि अब जे गरेखा ठिक गरेखा, यो परिस्थितिमा ऊ गर्ने नि त्यही हो भन्ने कुरा पनि आयो। दुईटा खालको कमेन्टहरू आयो नि त।
होइन, त्यहाँ विकराल के थियो भने जब एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुने साथ वरिपरिबाट ढुङ्गा र मुढा तपाईँको हातमा चाहिँ रड बोकेर आउन थालिसकेपछि स्थानीयवासीहरू लगभग 5 मिनटको अन्तरालमा त्यहाँ पचासौँजना, लगभग 15-20 मिनटमा त हजारौँजनाको भिडमा त्यहाँ उपस्थिति भएको थिए।
स्थानीयवासी
एक्सिडेन्टमा मैले पछाडि फर्केर हेरेँ, जब उहाँहरूको स्थिति नै त्यहाँनिर मैले गम्भीर देखेको थिएँ, उहाँहरूको चाहिँ स्थिति एकदमै नाजुक देखिसकेपछि मैले दुईजना भाइहरूलाई चाहिँ टिपेर गाडीमा हाल्दै, भाइहरू प्लिज म छुन सक्दिनँ भनेपछि दुईवटा भाइहरूले चाहिँ त्यहाँनिर स्कुलको गाडीहरू रोकेर हालेर पठाउनु भयो। म चाहिँ अलिकति पर गएँ, एउटा बाइकले मलाई राखेर त्यहाँ माथि डिलमा लयो। मैले फोन गरेँ डाक्टर साहबहरूलाई, के छ कस्तो छ भन्दाखेरि परिस्थिति विकराल छ, उहाँहरू बाँच्नुहुन्न भनेपछि अहिलेसम्म त केही भएको छैन नि भने, अहिलेसम्म बित्नु भएको छैन भने उपचार होस्, मेरो तर्फबाट मैले जति लाग्ने उपचार म गर्छु, म एकछिनपछि जान्छु भन्दाखेरि आन्दोलन चर्किएछ बेसमारी, दुःख लाग्यो। र मेरै आफ्नै मान्छेहरू पनि रोडमा गएर कराएको देखेँ।
सही हो।
मेरै आफ्नै मेरो बहिनीको, अब भनौँ न मेरो बहिनीको बुढालाई के भन्छ मैले ज्वाइँ साहब, ज्वाइँ साहबहरू पनि गएर त्यहाँ गएर उफ्रिएको देखेँ।
हो ज्वाइँ साहब
मेरो आफ्नै एउटै रगतको है, फेरि एउटै रगतको आफ्नै ज्वाइँ साहब पनि गएर मेरो इष्टमित्रहरू गएर त्यहाँ बोलेको देखेँ।
आफ्नै है।
कठैबाट मैले कमाएको देखेर म राम्रो भएको देखेर डा लागेछ होइन।
आरिसेका
हिजो पैसा माग्न आउनु भएको थियो कि मैले दिएन क्या उहाँहरूलाई, काम गरेर खानु भन्छु क्या म चाहिँ।
हो।
मेरो आफन्त जतिलाई काम गरेर खाऊ, मैले गरेको काममा आँखा नलाऊ भन्छु। अनि त्यहाँपछि उफ्रेको देखिए र मैले सामाजिक सञ्जालमा बोलेँ। अनि म अब एकजना बित्नु भयो भनेपछि अनि म चाहिँ अब कानुनमा म जानुपर्छ, सरेन्डर गर्न गएँ, भित्र गएँ, चौकीमा गएँ, एकदमै मलाई सम्मानै भयो।
सरेन्डर गर्न जानुभएको तपाईँ लाइभमै आउनु भएको थियो।
मैले जस्तो बाहिर पाउनु त्यहाँ पनि त्यस्तै भयो। म 2 महिना 3 महिना भित्र बसेँ, त्यहाँबाट पनि एउटा अनुभव बटुलेर आएँ। आजको दिनमा आएर अब बाटो घाटो चौघाटो कसरी हिँड्नुपर्छ भन्ने त्यो थाहा भयो।
हो, को आफ्नो को दुश्मन पनि चिन्नुभयो होला होइन, घटनाले पत्रकार पनि चिन्नुभयो।
तर चाहेर पनि चिने नि मैले त धेरै पत्रकारहरू पनि धेरै चिने, पत्रकारहरूले पनि मेरो विषयमा टिप्पणीहरू गर्नु भएको छ होइन। Thank you so much तपाईँहरूलाई, जतिखेर पनि त्यसै गर्नु पर्यो। उहाँहरूले पनि यसो ताउलोमा जाउलो त हाल्नै परेको होइन। भुजेलको विरुद्धमा पनि हाल्नुभयो, उताको विरुद्धमा पनि हाल्नुभयो, तर मलाई त्यसमा कुनै जनगुनासो छैन। म जहाँ बस्छु, म जे गर्छु, म आफ्नो हिसाबले गर्छु। म कुनै नेताको हातले चलेको छैन, कुनै मन्त्रीको हातले चलेको छैन। म आफ्नो सनातन हिन्दू वैदिक सनातन धर्मको पहिचान र अस्तित्व र कसैलाई मेटाउन दिन्न र सकाउन दिन्न। झाँक्री माता साधु सन्त मन्त चाहे जोसुकै हुन्, म के भन्न चाहन्छु भने हिजोको दिनमा प्रकाश भुजेलले नै यो ठाउँसम्म ल्याएको। यदि प्रकाश भुजेललाई सकेको, प्रकाश भुजेललाई यदि कुनै माता झाँक्रीले सकायो भने त्यसको भोलिपल्टबाट काउन्टडाउन सुरु सबैजनाको हुनेछ। यो कुरा चाहिँ म लेखेर दिन्छु। प्रकाश भुजेल यदि झाँक्री कामबाट यदि कसैले सकायो भने सम्झिनुहोस्, अरू माता झाँक्रीहरूको पनि अस्तित्व रहँदैन यो दुनियाँमा, सधैँको लागि मेटेर जानेछ। बाबुबाजेको इतिहास मेटाउने छ र मैले यो चाहिँ ग्यारेन्टी साथ भन्छु, प्रकाश भुजेललाई कुनै माता झाँक्रीहरूले यदि सकाउँदै हुनुहुन्छ भने तपाईँ भ्रमको खेती गर्दै हुनुहुन्छ, तपाईँ आफै सकिने काम गर्दै हुनुहुन्छ। म त रीति र रिवाजलाई अझै पनि अझै ठुलो ठाउँमा शिखरमा लगेर राख्न चाहन्छु। आज विश्वले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई निहालेर हेरिरहेको छ। माता झाँक्री तान्त्रिक साधना के हो, यो कसरी विश्व भयो भनेर आज अध्ययन गर्दैछन् मान्छेहरूले, भनौँ न साइन्टिस्टहरूले चाहिँ अध्ययन गर्दैछन् होइन। तपाईँको चाहिँ ठुला ठुला विज्ञहरूले अध्ययन गर्दैछन् कसरी निको भयो हो। यस्तै अध्ययन गराउनको लागि आज नेपाल तान्त्रिक झाँक्री सङ्घ प्रकाश भुजेल जन्मिएको छ। र यदि कुनै माता झाँक्रीले मलाई सकाउन खोज्छ भने सम्झिनुहोस्, भोलिपल्टदेखिबाट तपाईँ बसेको सिंहासनबाट तानी तानी घिसारी घिसारी मुखमा कालो र चप्पलको माला लगाएर लखाटेनछ भने प्रकाश भुजेल जिन्दगीभर झाँक्री हो भनेर हिँड्दै हिँड्दैन, यो बाजी ठोक्का छ। ल चेतावनी, मैले त माता झाँक्रीलाई चेतावनी दिया।
के छ यो तपाईँको चेतावनी हो कि क्या? तपाईँका चेतावनी।
फेक आइडी बनाउने, भुजेललाई यस्तो भन्ने उस्तो भन्ने, ढुङ्गी भन्ने, हामी त ढुङ्गे युगबाट आएको त, ढुङ्गी भन्नेलाई त धन्यवाद छ त, हामी ढुङ्गे युगबाटै आएको, तिनीहरूलाई थाहा रहन्छ क्या। हामी त प्राकृतिकको पुजारी हौँ, हामी गर्छौँ प्राकृतिकको पुजारी। के छैन हामीसँग? हेर्नुहोस्, बाबुबाजेले राखेको ऐतिहासिकका सामानहरू छन्, अध्ययन गरियोस्, बुझियोस्, जानियोस्। कोहीसँग छ र भने यस्तो बिनाको शक्तिवाला सामानहरू हामीसँग छ, हामीले राखेका छौँ, बेचेका छैनौँ। दुई नम्बरी धन्दा गरेर अरूले बेचेर खाए। आज बाउबाजेको सम्पत्तिलाई हामीले म्युजियम बनाएर राखेको जसरी यहाँ मन्दिरमा राखेका छौँ। प्रकाश मानव सेवा हुँदै नेपाल तान्त्रिक झाँक्री सङ्घ भुजेल पूजा केन्द्र थियो पहिला। यही गोकर्णेश्वर नगरपालिका 7बाट भुजेल मानव सेवा पूजा केन्द्र थियो। पछि प्रकाश मानव सेवा झाँक्री केन्द्र भयो। अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ भएर आयो। हेर्नुहोस् न,
बढिरहेछ।
52 घुसा 53 ठक्कर भन्थे नि, हामी त सबलाई जाँचेको मुटु थर्मोमिटर ल्याएर चेक गर्दै हिँड्या, को पराई को आफ्नो। यहाँ त मैले मन्त्र सिकाएको जति अहिले सबै सटर खोलेर बसिया छन्, प्रकाश भुजेलको गुरु भन्छन्। म चाहिँ भन्छु नझुकिनुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घको यहाँनिर छ कि छैन, प्यान नम्बर छ कि छैन, दर्ता नम्बर छ कि छैन, रजिस्टर कार्यालयमा छ कि छैन, नेपाल सरकारमा दर्ता छ कि छैन नेपाल तान्त्रिक झाँक्री सङ्घ, यहाँ नागरिकता नम्बर छ कि छैन, मोबाइल नम्बर छ कि छैन, सोधेर मात्र तपाईँ काम गर्नुहोस्। म कहाँ सिकेर दुनियाँलाई भ्रमको खेती गरिरहेछन् कोही तराई साँखुतिर गएर बसेका छन्, कोही पोखरातिर गएर बसेका छन्, कोही चितवनतिर गएर बसेका छन्। मेरो मान्छे कोही पनि छैनन् है, खबरदार। नेपाल तान्त्रिक झाँक्री सङ्घले कार्ड दिएको छ, त्यो कार्डवाला हो कि होइन? प्रकाश भुजेलसँग बस्दैमा, फोटो खिच्दैमा, 2 महिना 3 वर्ष झाँक्री गर्दैमा प्रकाश भुजेल होइन तिनीहरू। प्रकाश भुजेलको चेला भन्ला, गुरु भन्ला, ती फटाइ गरेर कारवाही खाएर गएका मान्छेहरू हुन्। यहाँबाट दुनियाँलाई ठगेर, दुनियाँलाई नराम्रो भनेर कम्प्लेन आएपछि नेपाल तान्त्रिक झाँक्री सङ्घले अन the spot माला लगाएर फोटो खिचेर पठाएका मान्छेहरू हुन्। नझुक्किनुहोस् भन्न चाहन्छु म चाहिँ।
जस्तै तपाईँको यो आश्रम जुन सार्नु भएको यो तेस्रो होइन, यो तेस्रोबाट तपाईँ फेरि फिर्ता पहिलोमा आउनुभयो होइन?
तेस्रो पहिला मैले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई प्रकाश भुजेल पूजा केन्द्र चाहिँ मैले जोरपाटी ओह्रालो लामा पेट्रोल पम्पबाट भित्र यो के हस्पिटल के भन्छ, स्पोल के छ, स्पोल होइन होला के दाइ तपाईँको त्यो पसल घरभन्दा मुनि हामीले राखेको ठाउँ स्कुल अगाडि थियौँ। त्यहाँबाट हामी लामा पेट्रोल पम्प ट्राफिक कार्यालय अगाडि सर्यौँ। त्यहाँ पनि दिनमा लगभग हजारौँजना आइसकेपछि गाडीको जाम हुन थाल्यो। त्यहाँपछि हामी गोकर्णेश्वरमा पुग्यौँ। गोकर्णेश्वरमा तपाईँको भगवती थानमा, भगवती थानबाट त्यहाँपछि नि फेरि भगवती थानमा पनि घर सानो घरबेटी अलिक किचकिचे परेछ त्यहाँ, जहिले पनि आउने किचकिच गर्ने किचकिच गर्ने, ल तेरा घर म मान्छे देखेपछि किचकिच गर्न थालेँ, ल त परमेश्वरी भनेर मामालाई त्यहाँ राखेर आएँ। अनि त्यहाँपछि यो घर लिएँ। यो घर लिँदाखेरि दिनमा 3500 3000 जना आउन थाल्नुभयो। यो घरले धान्नै सकेन, रोडमा तपाईँको 1 घन्टा जाम हुन थाल्यो। ए चिच्चाउने कराउने एम्बुलेन्सको लाइन लबा लस्कार रोडभरि। ए दिनमा 14वटा 15वटा आउन थालेपछि ओहो मैले असहज पुऱ्याएँ है, अब म यसरी असहज पुऱ्याउनु हुन्न भने केही पत्रकार साथीहरू आएर खण्डन सण्डन पनि गरी टोपाले बिचरा केही पनि पाएन भुजेललाई। अब भुजेललाई यहाँबाट कसरी लखाट्ने भन्ने दिमाग लाए एक दुईजनाले, सकेन। तर कसैले पनि यहाँबाट जा पनि भनेन। अब मैले ठाउँ खोज्न पर्यो। हाम्रो एकजना डिएसपी साहब हुनुहुन्छ, अहिले पनि उहाँ एयरपोर्टमा जागिर हुनुहुन्छ, अहिले म नाम लिँदिनँ। भुजेल गुरु लौ न परमेश्वरी, तपाईँले गरेर हामीले हाकिमको गाली खाँदा खाँदा हैरान भयौँ। के भयो भन्दा बाटो जाम भयो, कि तपाईँले पार्किङको व्यवस्था गर्नुहोस् कि तपाईँले चाहिँ त्यहाँबाट अलिकति अलिकति मान्छे नहुने ठाउँमा जानुहोस् न भन्न थालेपछि हरियाली नगरमा गएको। अब हरियाली नगरमा हरियाली नै बनाउँछु भनेर गएको, राजनीतिक बढिरहेछ त्यहाँनिर। ओहो, त्यहाँपछि रोड बनाइदिनु पर्ने भुजेलले, बत्ती हालिदिनु पर्ने भुजेलले, सिसी क्यामेरा हाल्नु पर्ने भुजेलले।
भुजेलले
ल परमेश्वरी भनेर म त्यहाँबाट साँखु गएँ। साँखुको मेयर साहबले पनि वडा अध्यक्षज्यूले पनि कसैले केही भन्नु भएन। अब हुँदा हुँदा त्यहाँ राम्रो थियो, गाडी ढ्वाङ्ग ठोक्यो। अब बिहान यहाँबाट फुर्ती पाराले जान्छु, त्यो रोडमा गएपछि गाडी ठोकिया झल्को आउँछ। ल परमेश्वरी, अब म यहाँ पनि बस्दिनँ कि झाँक्री गर्दिनँ, म के गरौँ त भने। अनि यसो सम्झी यो घरबेटी साहुले त्यो जग्गै लिइदिनु न तपाईँ भन्न थाल्नुभयो।
सक्नु भएन लिनलाई।
यो जग्गा मेरै हो त नि, अनि मेरै यो जग्गामा आएर तपाईँहरू अब सक्नुहुन्न भन्नुहुन्न नि।
ए अहिले
यो अब केही महिना पछाडि किस्तामा ब्याङ्कमा राखेर यही जग्गा मैले लिनको लागि कागज बनाइसकेको छु। आफ्नो सम्पत्तिमा त बस्न पाइयो नि अब।
तपाईँ मिडियामा बोल्दै हुनुहुन्छ, तपाईँ सक्नुहुन्छ किस्ताबन्दीमा जग्गा किन्नलाई?
अब ब्याङ्कले पत्तायो भने त म किनिहाल्छु नि। तपाईँले ल र अब मलाई चाहिँ नेपाल ब्याङ्कले 4-5 करोड दियो भने म सक्दिनँ होला त।
भनेपछि किन्ने तपाईँले?
अब नेपाल ब्याङ्कलाई एकचोटि कुरा राख्छु म, नेपाल ब्याङ्कले पैसा दिनुभयो भने टक्क यहाँनिर आफ्नै हुन्छ। यो
पार्किङको त यहाँ त्यही समस्या छ त फेरि।
मुन्याडी त्यहाँ फुटाल्न लागेको छु त नि, मुन्याडी त तपाईँको समस्या हुँदैन। अब मुन्याडी टक्क रङ पसल हट्नुहुन्छ, मुन्याडी पार्किङको व्यवस्था हुन्छ, टक्क बस्ने ठाउँ यही घर मुन्याडी हुन्छ।
भनेपछि अब यो ठाउँबाट छोडेर प्रकाश भुजेल जाँदैन कतै पनि होइन त?
अब यो ठाउँबाट छोडेर भन्दा पनि अब यो ठाउँबाट छोडेर गयो भने सिन्धुपाल्चोक मेरै घरमा हुन्छ, मेरो घरमा लगेर देउता थन्काइन्छ, प्रकाश भुजेल जान्छ जापानतिर जान्छ, अमेरिकातिर जान्छ।
तपाईँले त बिचमा पनि त हामीलाई भ्रममा पनि त पार्नुभयो, तपाईँ अमेरिका कता जाने भनेर चाहिँ पासपोर्ट भिजा आउँदैछ भनेर हामीलाई बोलेको, प्लेन ठुलो प्लेन चढ्छु भन्नुभयो, खै त तपाईँ चढेको?
अनि अब यस्तो छ, भ्रममा भन्दा पनि म जान खोजिरहेको थिएँ, केही केही साथीहरूले, लानी साथीहरूले अलिकति गडबड गर्नुभयो मलाई। हामीलाई पैसामा लिएर गएर हाम्रो टाउको बेचेर खान खोज्न लाउनु भएको थियो। अनि हामीले चाहिँ भन्यौँ अह प्रकाश भुजेललाई लगेर 5 करोड दिने, उहाँहरूबाट चाहिँ 50-60 करोड उठाएर खाने, अनि 7वटा देश कन्ट्री युरोप कन्ट्री घुमाउने, अनि अरू पैसा जमानी प्रकाश भुजेललाई भोगमारी बनाएर 7 महिनापछि पठाउने नेपाल भन्ने उहाँहरूको सोच थियो। 40 दिन 40 दिन एउटा देशमा बस्ने कन्ट्रीमा बस्ने भन्ने कुरा थियो।
कन्ट्रीमा
म जब यो हाम्रो 17-18 जना मान्छेलाई 7 महिनाको हिसाब गर्नु न, दिनको हिसाबले हामीलाई त लगभग धेरै पनि नदिने, खाँदा ओर्दा होटेलमा बस्दा बराबरी हुने भयो। अनि मैले चाहिँ त्यो कुरालाई क्यान्सल गरिदिएर पैसा बुसुको बत्ने भन्दा नि हामीले समाजसेवी गर्नै नपाउने भयो त्यो पैसाले।
पैसा सुक्को बस्ने भएन।
अनि के गर्न जानु त अर्कालाई नाफा पार्न भनेर मेरो पाले त्यो कामै रद्द गरिदिएको हामीले, अनि नगएको।
यहाँ चाहिँ मैले के गुरु एउटा आँखा तरबारतिर गयो मेरो होइन, खास यो तरबारहरू किन राख्नु भयो, आफ्नो सुरक्षाको लागि अथवा केही छ यसको रहस्य चाहिँ?
तरबारपट्टि लिएर जानु न एकचोटि, म तरबारै देखाइदिन्छु, हुन्छ?
होइन त्यो भन्दा हुन्छ यहाँले, म त्यो हामीले
यसो होइन देखाइदिन्छु नि, तपाईँलाई डर लाग्यो कि जस्तो लाग्छ पत्रकारज्यू?
के छ त तरबारको रहस्य अलिकति बताइदिनु न।
तरबारको रहस्य, तरबारको रहस्य तपाईँलाई कसरी बताउने? यो पनि तरबार हो होइन?
के तरबार भन्छ त्यसलाई?
अब एकछिनपछि म यसको रहस्य बताइदिएँ। यो नि तरबार हो अनि यो पनि तरबार हो, यो दुइटै तरबार हुन्।
हो।
अब सामाजिक सञ्जालमा यो देखाउन पाउँछ, पाउने त्यो अधिकार छ हाम्रो। यो पनि तरबार हो, यो पनि तरबार हो। तपाईँ एकचोटि अलिकति ओर आउनुहोस् त, नडराइकन आउनुहोस् है। यो समात्नुहोस् त, यो समात्नुहोस्, समात्यो। अब यसलाई समात्नुहोस् न।
हल्का, यो हल्का छ,
अब सानो छ है, कुन चाहिँ हल्का छ?
यो चाहिँ हल्का छ।
हजुर तपाईँको हात अलिकति गडबड छ कि, अलिकति हेर्नुहोस् त, एकचोटि अनुमान गरेर हेर्नुहोस् त।
मलाई चाहिँ यही नै हल्का लागेको।
यही हल्का लाग्यो। यो गरौँ लाग्यो तपाईँलाई।
यो गरौँ लाग्यो मलाई चाहिँ।
यो नयाँ तरबार, यो पुरानो तरबार। यो चाहिँ राणाहरूको पालमा, राजाहरूको पालमा, महाराजाहरूको पालमा चाहिँ घोडामा बसेर उहाँहरूले चाहिँ यो तरबारले चाहिँ यो भनौँ न राज्य एकीकरण के के भन्छन् नि, पृथ्वीनारायण शाहको भन्दिनँ म, यो राणाहरूले बोकेको तरबार हुन्।
ए पृथ्वीनारायण शाहले।
राणाकै घरबाट मलाई उपहार, राणा परिवारले नै, राज परिवारलाई पनि म दोष लाउँदिनँ, राणाको घरको परिवारले यो सामान तपाईँसँग सुरक्षित हुन्छ, यो सामान तपाईँको मन्दिरमा लगेर पूजा गरेर राख्नुहोस्।
राज परिवारले तपाईँलाई उपहार दिएको।
मेरो बाउ बाजे जिजु बाजेलाई अरूले लाखौँ दियो, मैले दिएन, यो प्रकाश भुजेलले मात्र यसको चाहिँ संरक्षण गर्छ भनेर मलाई दिनुभएको।
तर हेर्दा त नक्कली जस्तो छ नि त गुरु, होइन?
अब नक्कली छ त्यो हजुर धारसार केही यो अब तपाईँ पनि तरुनी हुन्थ्यो, अहिले बुढी हुनुभयो नि त नि, होइन र?
यस्तो खियाला छ, धारसार केही छैन,
पहिला तपाईँ पनि 16-17 वर्षको बेलामा टक्क फिगर सिगर टक्क ज्यान ढाल पनि मिलेको थियो।
होइन तरबार जस्तो छैन भन्न खोजे।
अहिले तपाईँ बुढी हुनुभयो टक्क, अहिले अनुहार नि बिग्रिँदैको, ज्यान नि बिग्रिँदैको, यो पनि बुढो भयो होला बिचरा, खिया लाग्छ होइन। अब यसको पनि तरुण काल गयो होला, शक्ति छ र राखिए।
के छ यसमा, केही शक्ति छ र गुरु?
अनि अब यो अब काठमाडौँमा धेरै माता झाँक्रीहरू छन्।
ए यो चाहिँ
अब तपाईँहरूले त फेरि यो गोरुको सिङ भन्नु होला, फेरि
यो सिङ चाहिँ सिङ नै हो, तर के को हो?
यो सिङ हो होइन, यो चाहिँ भगवान् शिवको चाहिँ कम्मरमा यतापट्टि ठक्क भिरेको हुन्छन् होइन।
यो शिव भगवान के हो त?
होइन शिव भगवान्को होइन, यो चाहिँ तपाईँ न्यु खोज्न आउनुभयो क्या हो? शिव भगवान् त कहाँ छन् कहाँ, शिव भगवान् देखेकै छैनौँ हामीले। यो बजाउने कुरा हो क्या,
ए
यसरी बजाउने।
यो मान्छे काठको हो
ए भगवान्, म सिङ भन्दैछु काठ भन्नुहुन्छ उहाँ।
होइन? केले ए
यो चाहिँ गौरी गाई, चौडी गाई 5 रुपियाँको लोटमा हुन्छ नि, हो त्यो चाहिँ म अस्ति मुक्तिनाथ जाँदाखेरि एउटा बुढा बाले, एउटा त्यहाँका बुढाबा भन्दा लगभग ठिक्कको हुनुहुन्छ मुस्ताङको, यो तपाईँलाई उपहार भनेर यो उपहार स्वरूप।
ए
अब यो किन्न पऱ्यो भने त लाखौँले पनि आउँदैन, यो प्रकाश भुजेललाई फ्रीमा आएको चिज।
तपाईँलाई यत्तिकै दिए?
अब यहाँ घरीको सामान देखायो भने त तपाईँ बाउलाई हाल्नुहुन्छ यहाँ पक्कै नै। अब यो करुवा, यो करुवाको फेरि अब एउटा छुटेर यहाँभित्र पैसै छ। अब राणा परिवारको वीरेन्द्र राजा रानीको फोटो तपाईँले देख्नुभयो कि भन, यहाँनिर राजा र रानी देख्नुभयो नि, यहाँ महेन्द्र मल्ली डबल पनि देख्नुभयो होला यतापट्टि।
छ छ छ छ
यहाँ यो चाहिँ यो यति पुरानो हो, यति पुरानो हो। यो तरबार र यो अङ्खारा चाहिँ मलाई राणा परिवारबाट आएको। अब यो चिजहरू चाहिँ तपाईँहरूले यो हेरेर पनि अब पाउँदैन देख्नलाई।
अनि खास यो राखेर के गर्न खोजे भन्न खोजे कि?
अब यो राखेर के गर्न खोज्यो भने अब
के म्युजियममा बनाउनु खोजे कि अथवा केही शक्ति छ अथवा ढ्याङ्ग्रो ठोक्दा काम लाग्छ यो?
होइन या भगवान्, अब घ्याङ्रो ठोक्न काम लाग्छ भन्दा नि पुरानो सामानहरू भनेको हाम्रो बाउबाजे मरेर गए पनि आज पनि म कृष्णबहादुर भुजेलको छोरा भन्छु नि। अनि मेरो बाउ चाहिँ सिंहबहादुर भुजेल भनेर मेरो बाउले भन्थे भने आज म बाउ र बाजेको इतिहासलाई चाहिँ अझै जीवित राख्न चाहन्छु क्या। हजार वर्षपछि गए पनि यो कुराहरू चाहिँ यो ठाउँमा रहिरह्योस्। हामी तपाईँ नै मर्छौँ, हामी पनि मर्छौँ, सबैजना मर्छौँ, तर हाम्रो यो पुरानो इतिहास कहिले नमरोस्।
ऐतिहासिक पुरातत्वलाई चाहिँ जगेर्ना गरेर यहाँले आफ्नो आश्रममा राख्नु भएको।
एकदमै जगडा गरेर तपाईँ अहिले हाँस्नुहुन्छ होला, एकचोटि एक चिज देखाइदिन्छु है। अलि आउनुहोस् त पत्रकारजी, यो तपाईँले के जस्तो देख्नुहुन्छ यसो हेर्दा पछाडिबाट ल भन्नु न, हाँस्नुहुन्छ क्या तपाईँ? यो मैले बनाएको होइन, के जस्तो देख्छ भन्नु त?
भनिदिउँ, यो चाहिँ छोरो मान्छेको लिङ्गको भाग जस्तो लाग्छ।
यो तपाईँले जे देख्नुभयो त्यो राम्रै देख्नुभएछ। यो चाहिँ भन्छौँ नि, यो चाहिँ के भन्छ भने यो शालिग्राम भन्छ होइन। यो चाहिँ भगवान् अब परात्मा त कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन, तर त्यसकै स्वरूप भनौँ न होइन, सेम एउटा हाम्रो
तर ढुङ्गा त गोलो हुन्छ नि त, यसमा त त्यस्तै कटाप गरे काटेको छ।
फल कटअप पनि त्यस्तै सेम छ नि। यो हामीले बनाएको होइनौँ नि, यो प्राकृतिकले बनाएको। यो चाहिँ यसमा दैविक शक्ति केही छ भनेर यो छोरी मान्छेले समाउन नि हुन्न शालिग्राम भनेको है।
हो र? किन
त्यो बाउबाजीको अब सह हटाउँछ क्या तपाईँहरू भनेको रुद्रखण्डी हुँदैन हजुरहरूको होइन, जे पनि बोल छोरी मान्छेको भर हुँदैन क्या अलिकति होइन, छोडिदिनु न, भोलि पर्सि समाउला।
हो? होइन, समात्यो भने के हुन्छ? म समाउँछु नि त, के हो र? थाहा थिएन यो कुरा मलाई।
अब यो चाहिँ तपाईँले भन्नुभयो, मैले भनिहालिनँ। यो चाहिँ फल देख्नुभयो, यो एकदम सही देख्नुभएछ, सत्य कुराले चाहिँ तपाईँले यो देख्नुभएछ। अब यो मैले प्रकाश भुजेलले बनाएको भन्दा यो विश्वमा प्रकाश भुजेलसँग मात्र हुनसक्छ क्या यो कुरा।
होइन, यसमा के कमेन्ट प्रकाश भुजेलले मान्छेको चाहिँ गेडा बनायो छोरो मान्छेको भन्न बेर छैन है। फेरि
कसले? मान्छेले।
मान्छेले चाहिँ त्यो कमेन्ट गर्ने बेर छैन।
अनि कसको नभए र सबैको छ, तपाईँको पनि छ, अनि मेरो तपाईँको, हामी सबैको होइन।
मेरो छैन, म केटी मान्छे हो।
यो भनौँ न नभएको असर्चित चिज त होइन नि होइन।
होइन, त्यो त
एक दिन मरेर जानु छ, सत्य कुरा बोल्नुपर्छ। सेम त्यस्तै प्राकृतिकले बनाएछ क्या भनेको हामीले चाहिँ यसलाई
छ। म चाहिँ प्रकृतिलाई पनि चाहिँदो रहेछ।
हो प्राकृतिकले चाहिँ के जनाइरहेछ भने यो समाजमा यस्ता यस्ता चिज पनि छन् भनेर योले चाहिँ यो प्रश्न भएको ठुलो अर्से मान्न पर्दैन।
ओके, छन्।
यो चाहिँ मैले चाहिँ के मान्छु भने भगवान् भनौँ न साँडेको फल पशुपतितिर जानुहुन्छ भने त्यहाँ पहिला ढोग्नुहुन्छ नि तपाईँहरू है, यहाँ पनि ढोग्नुहोस्, तपाईँको पनि छोरै हुन्छ।
हो,
ल जय होस्। अरू केही अब यहाँनिर चाहिँ अब पृथ्वीको आकारको ढुङ्गा छ ल, अब गोल हो यो पनि पृथ्वी छ।
गोलो छ।
अब यो पृथ्वी पनि यही आकारको छ क्या हाम्रो। अब प्रकाश भुजेलसँग के छैन होला त भनेको ल। अब तपाईँले यो राख्नुभयो, अब अर्को चिज यहाँ छ, यहाँ बेहोस हुने चिज छ तपाईँहरूलाई सबै।
न तपाईँसँग हामीले नदेखेको कुरा देखाउनु न, यो चाहिँ के
ल हेर्नुहोस् यहाँ भगवान् सूर्यनारायण विष्णुको चक्र हेर्नुहोस्, सर चक्र बनेको।
हो?
अब यो प्रकाश भुजेलले बनाएको होइन क्या, यो सबै चिज प्राकृतिकले बनाएको हो। अब यस्ता चिजहरूलाई हामीले,
के यसबाट के तपाईँलाई ऊर्जा आउँछ हो यो आश्रमलाई?
मलाई त त्यही भएर तपाईँसँग बोल्ने ऊर्जा आएको, यहाँ आएको मान्छेलाई निको भएको कारण यही त हो नि। दामोदर कुण्डाको चिन्ह छ, उयो ढुङ्गा हेर्नुहोस् कति ठुलो छ।
यता।
अब यो हामीले बनाएको पनि होइन, यो दामोदर कुण्डाबाट ल्याएको, कुण्डाबाट ल्याएको चिजहरू। अब गौरी शङ्कर हेर्नु, शङ्ख हेर्नुहोस्, अब शङ्ख मात्र 10 किलो जतिको होला यो। अब यस्तो यस्तो शङ्खहरू अब तपाईँले खोजेर पाउनुहुन्न, मैले खोजेर पाउँदिनँ। ल यस्तो यस्ता कुरो यो त बज्दैन नि हजुर, यो त भगवान् विष्णुलाई पूजा गर्ने हो, राख्ने हो।
ए ए पूजा।
सबै चिज बज्यो भने त काम लाग्दैन नि त नि होइन।
मैले डमरु देखेँ नि गुरु, एउटा मैले सुनेको है, कतिको सत्यता छ, त्यो डमरु छ नि, एकचोटि लिइदिनु न।
भन्नु त
यो डमरु चाहिँ महिलाले बजाउँदैन भन्ने मैले सुनेको थिएँ, हो? महिलाले बजाउनु मिल्दैन डमरु हो?
अब बजाउन सबैले बजाउनु हुन्छ, तर पापी मनले बजाउनु भने क्या। अब पापी
होइन, डमरु अनि शङ्ख चाहिँ महिलाले फुक्नु हुँदैन भन्ने खालको छ नि त्यो, हो होइन?
म त्यो भन्दिनँ, त्यो सामाजिक सञ्जालमा आएर म महिलाले यो फुक्न हुने, महिलाले त्यो फुक्न नहुने, म त्यो भन्दिनँ। महिला भनेको नै शिवजी है, शिवजी पार्वती छेउमा नराखिकन हिमालमा पनि बस्नुहुन्न, विष्णुलाई अगाडि लक्ष्मी नराखिकन उहाँ बस्नुहुन्न होइन। भगवान्को साथमा परिवार सँगसँगै हुन्छ। एक नारी ब्रह्मचारी भन्छ कि सबै तपाईँ बिना म असम्भव हुनसक्छ, म बिना तपाईँ असम्भव भने मतलब तपाईँ पनि चाहिन्छ, म पनि चाहिन्छ, दुईजना नभइकन यो संसारमा केही हुँदैन।
बच्चा पछि नै जन्मिँदैन क्या दुईजना नभइकन, भनेको मतलब होइन छोरा र छोरी भएपछिको छोरा जन्मिन्छ त होइन र छोरी जन्मिन्छ। अनि तपाईँ बिना म असम्भव छु, म बिना तपाईँ असम्भव भने मतलब पुरुष।
महिला बिना पुरुष असम्भव, पुरुष बिना महिला होइन?
स्याबास, यो चाहिँ प्राकृतिक र भगवान्ले बनाएको नियम। यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ अब यो नदेखाउँ तपाईँलाई सबै चिज देखायो भने त यी चाहिँ लगभग ग्रहण लागेको बेलामा, नेपालमा सबैभन्दा ठुलो ग्रहण लागेको बेलामा त्यतिखेर खुदेका हो भगवान् भोलेनाथको स्वरूप शिवलिङ्ग, लिङ्ग भन्छ, लिङ्ग भन्छन् मान्छेले, हामी चाहिँ लिङ्क भन्छौँ।
देखाउनु न, यो के हो खास? ए ए
लिङ्ग भने मतलब चाहिँ होइन, तपाईँले बनाउनुहुन्छ होला लिङ्ग, हामी चाहिँ लिङ्क भन्छौँ, किनकि
उच्चारण गर्दा शिवलिङ्ग नै भनिन्छ होइन? लिङ्क भन्दै चाहिँ त फेसबुकको लिङ्क हो नि त।
त्यही लिङ्क त्यही सम्झिनु न यो एकछिन स्वरूप। अब यसको विषयमा पनि छ, यो तलको के माथिको के होइन, यो सबै भन्नु राम्रो पनि होइन। यहाँ चाहिँ हजारौँ वर्षदेखिबाट बाउबाजेले लगाएको मालाहरू उहाँलाई लगाइदिएछ।
कति मुखे माला हो त्यो?
यो एकमुखे रुद्राक्ष छ, एकमुखे रुद्राक्ष छ।
ए
अब यतापट्टि देखाइदिउँ तपाईँलाई। अब मान्छेको खपडीमा प्रकाश भुजेलले चाहिँ खानेकुरा खाँदो रहेछ भन्लान्, अब परिस्थितिको आएको बेला खानु नि पर्यो होइन।
खपडे।
अब यहाँनिर हेर्नुहोस्, सबै चिज देखाएपछि फेरि तपाईँहरूले अलिक बढी काम गर्नुहुन्छ नि, मलाई रिस उठिहाल्छ। यो तपाईँले देख्नु भएको थियो योभन्दा अगाडि देख्नु भएको थियो?
यो के लगाउने माला हो?
यो देख्नु भएको थियो योभन्दा अगाडि तपाईँले कतैतिर?
यो देखिँदैन तर गोली जस्तै छ।
गोली, अब गोली होइन, यो चाहिँ एउटा बुटी, मानव कि पहिला पहिलाको बाउबाजे आमा बुवाहरू लाउनुहुन्थ्यो।
त्यस्तै त्यस्तै के। ए बुटिक।
यो प्राय जस्तो चाहिँ कङ्गु भनेको चाहिँ उता विदेश काला जाति प्रजाति त्योहरूले चाहिँ लगाउने माला है।
ए नजर लाग्दैन र बुटी बनाउने।
यो चाहिँ बुटी एकदम हो।